नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ शम्भु प्रसाद भट्ट। उहाँ परराष्ट्र मामिलाका जानकार हुनुहुन्छ। शम्भुजी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
बालेन्द्र शाह प्रधानमन्त्री बनिसके पश्चात खास गरी अघिल्ला सरकारहरू हेर्ने हो भने सरकार बनेको एक हप्ता 15 दिनभित्रमा को कुन देशको भ्रमण जाने भन्ने हस्याङ फस्याङ सुरु भइसक्थ्यो। तर यसपटक बालेन्द्र शाहले चाहिँ एउटा फरक अभ्यास गर्दै राजदूतका क्याम्पमा पनि होइन, प्रधानमन्त्रीका कोठामा छुट्टा छुट्टै भेटवार्ता पनि होइन, एकैपटक 20-20 जना राजदूतलाई भेटेर जुन उहाँले सन्देश प्रवाह गर्नुभयो नयाँ सरकार बनेको र यहाँको अवस्थाबारे, यसले के सन्देश दियो?
हजुर, यो अस्तिको निर्वाचनले जस्तै रासोपाले हाराहारी 2/3 नजिक ल्याएको जनमतको आधारमा बालेन शाह, सम्मान्य प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो। यसले चाहिँ पछिल्ला गतिविधिहरू हेर्दा अझ धेरै दिन त भएको छैन, 10-12 दिन भएको छ होइन। 10-12 दिनको गतिविधि हेर्दाखेरि यसले चाहिँ आम जनतामा चाहिँ पोजिटिभ इम्प्याक्ट नै ल्याएको छ होइन, पोजिटिभ डिस्कोर्स नै क्रिएट गरेको छ। र तपाईँले सोधेकै क्वेसनमा आउँदाखेरि आज उहाँले जसरी एकैचोटि सबै राष्ट्रका एम्बेसडरहरूलाई होइन, राजदूतहरूलाई जसरी भेटेको छ, यसले चाहिँ एउटा पोजिटिभ सन्देश प्रवाह गरेको छ जस्तो मलाई लाग्छ। एज अ आइआरको विद्यार्थी भएको नाताले, अन्तर्राष्ट्रिय सम्बन्ध अध्ययन गरेको विद्यार्थी भएको नाताले हामीले हरेक कुराको चाहिँ मिनिङ हुन्छ आइआर डिप्लोमेसीमा होइन, हरेक मुभमेन्टको चाहिँ अर्थ हुन्छ। र यसलाई सूक्ष्म रूपमा हेर्ने हो भने उहाँले एउटा सन्देश प्रवाह गर्न खोज्नु भएको जस्तो मलाई लाग्छ होइन। विगतमा जस्तै शक्ति राष्ट्रहरूका एम्बेसडरहरू एकदमै हस्याङ फस्याङ गरेर अथवा एकदमै उहाँहरू भेट्न आतुर हुने अथवा भेट्ने त्यो खालको चलन थियो भने उहाँले जो एकैचोटि सबै राष्ट्रहरूका एम्बेसडरहरूलाई, राजदूतहरूलाई भेट्नुभएको छ, यसले के सन्देश प्रवाह गर्छ भने हामी सबै राष्ट्रहरूलाई, नेपालमा भएका सबै राजदूत अथवा सबै राष्ट्रहरूलाई चाहिँ हामी समान व्यवहार गर्छौँ र समान दृष्टिकोणले हेर्छौँ भन्ने कुरा उहाँले एउटा सन्देश प्रवाह गर्न खोज्नुभएको छ। यो चाहिँ राम्रै हो जस्तो लाग्छ मलाई, राम्रो सुरुवात हो जस्तो लाग्छ।
हुन त विगतमा हामी कहाँ त हौ यान्ची राजदूत भएको बेलामा, चिनियाको राजदूत भएको बेलामा इन्डियन मिडियाहरूले यतिसम्म त्यसलाई अतिरञ्जना गरेका थिए कि प्रधानमन्त्रीलाई एक्लै भेटेका विषयमा कतिसम्म टिप्पणी गरेका थिए। त्यसबाट हामी कम्तीमा यो सरकारबाट छद्म रूपमा जिते काम हुन्थ्यो विगतमा भनेर आरोप लाग्थ्यो। त्यसबाट चाहिँ मुक्ति पाइने भयो 5 वर्ष।
हामीले त्यसरी पनि बुझ्नु हुँदैन। फेरि यो कस्तो भने मिडिया भनेको तपाईँले मिडिया को के डिस्कोर्स तपाईँ क्रिएट गर्न चाहनुहुन्छ होइन, त्यही डिस्कोर्स क्रिएट गर्ने हो। फर इक्जाम्पल तपाईँलाई एउटा कस्तो, तपाईँले एउटा मैले इमेजको मलाई सम्झना आयो, एउटा बुटमा चाहिँ मान्छेले हातले च्यापेर एउटा मान्छेको घाँटीमा बुट राखेको छ, तर त्यो क्यामराम्यानले मिडियाले के मात्रै खिच्छ भने त्यो हात, सिङ्गो हातले बुटलाई च्यापेको कुरा खिच्दैन कि त्यो बुटलाई मात्रै खिचेर त्यो मान्छेको घाँटीमा राखेको कुरा, त्यो पिक्चर चाहिँ बाहिर आउटपुट गर्छ भने यसले के सन्देश प्रवाह गर्छ भने यो मान्छेलाई चाहिँ कुनै मान्छेले बुटले च्यापेर मार्न खोजिरहेछ भन्ने सन्देश प्रवाह गरिरहेको छ। तर त्यसको रियालिटी भनेको फरक छ होइन। रियालिटी के छ भने मान्छेले हातले यसरी बुटमा हात राखेर यसरी राखिरहेको। यसको अर्थ के हो, जसरी इन्डियन मिडियाहरूले तपाईँ त्यो कुरा इङ्कित गर्नुभयो, तर अब फेयर डिस्कोर्स क्रिएट गर्ने कि यो डिस्कोर्सको लागि चाहिँ न्युज प्रवाह गर्ने भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। तर अब होइन, तपाईँले त्यो भन्नुभयो, मैले सुरुमै भनिसकेँ अहिलेको यो सरकारले जुन एउटा लिक बनाउनु भएको छ होइन, जुन एउटा वे क्रिएट गर्न खोज्नु भएको छ, यो चाहिँ पोजिटिभ छ होइन।
मैले बिम्बका रूपमा त्यसलाई प्रयोग गर्न खोजेको यतिसम्म हुन्थ्यो भनेर।
यसले चाहिँ त्यसरी तपाईँले भने जस्तै त्यो कुराको चाहिँ अन्त्य गर्छ भन्ने हामी पनि विश्वस्त छौँ। अब त्यो आज फर्स्ट डे भयो उहाँले भेट्नुभएको, यसपछिका गतिविधि अब उहाँले 5 वर्ष सरकार चलाउनुहुन्छ, त्यसपछिका गतिविधि त तपाईँ हामी सँगै छौँ, त्यसपछि छलफल गरिहालौँला।
ओके, यो एउटा विश्वास दिलाउने सन्दर्भमा त एउटा सकारात्मक नै भयो, तर विश्वास दिलाउने सन्दर्भमा विगतमा हामीले असंलग्न परराष्ट्र नीतिका नाममा हामीले जे जे संलग्नता देखायौँ, असंलग्न भन्दा भन्दै देखाएको हो नि त्यो पनि, त्यस्ता हुन नदिनका लागि यो भेट मात्रै पर्याप्त हो या यसका बावजुदमा सरकारले सचेत रहनुपर्ने र संयमित बन्नुपर्ने विषय चाहिँ के हो?
यो त सचेत त ओभियसली रहनु पऱ्यो। एउटा आजको भेटले चाहिँ एउटा सन्देश प्रवाह गर्यो, मैले तपाईँलाई अगाडि नै भनिसकेँ जस्तै सबै राष्ट्रका राजदूतहरूलाई एकैचोटि भेट्नुको अर्थ भनेको हामी सबैलाई समान वेमा हेर्छौँ, हामी सबैलाई समान वेमा ट्रिट गर्छ, नेपालको अहिलेको गभर्मेन्टले सबैलाई समान वेमा ट्रिट गर्छ भन्ने सन्देश दिन खोज्नु भयो होला। अब त्यो सन्देश को क्यारीलाई उहाँले निरन्तरता दिनुभयो भने नन अलाइनमेन्ट हाम्रो परराष्ट्र नीति हो भने त्यसमा चाहिँ अब उहाँले देखाउने गतिविधिहरू होइन, त्यसले नै अब उहाँलाई झन् प्रष्ट पार्दै जान्छ होइन, त्यो कुरा नै हो।
यो जुन वैश्विक राजनीति जुन संवेदनशील मोडमा खडा भइरहेको छ, चलिरहेको छ र हाम्रा नजिकैका छिमेकी मित्र राष्ट्रहरूसम्मै त्यसका बाछिटाहरू देखिराखेका छन् र यो सरकारमाथि पनि विपक्षी दलहरूले जुन हिसाबका आरोपहरू लगाइरहेका छन्, जहाँबाट परिचालित हो भन्ने सम्मका शब्दहरू प्रयोग गरिरहेका छन्, यस्ता अवस्थामा त्यो हुन नदिनका लागि, भोलिका दिनमा त्यो आरोप पुष्टि नहोस् भन्नका लागि सरकारले जस्तो अहिले मान्छेले त्यो अहिले मूल्याङ्कन गर्ने बेला त भएको होइन, तर शिशिर खनालले परराष्ट्र सम्हाल्न सक्लान् भन्ने सम्मका प्रश्न पनि उठाइरहेका छन्। ती प्रश्नहरू भोलिका दिनमा नउठ्ने गरी सरकारले गर्नुपर्ने के हो, सुधार्नुपर्ने के हो, हामीले हिजो बिगारेका के थियौँ?
जस्तै अब ओभियसली हाम्रो नेपाल चाहिँ बफर स्टेटकै रूपमा हेरिन्छ होइन, बफर जोन नै हो। हामी दुईवटा शक्तिशाली राष्ट्रको बिचमा छौँ, त्यही पनि राइजिङ इकोनोमी, राइजिङ पावरको बिचमा छौँ र हामी धेरैले भन्छन् हामी दुईवटा शक्ति राष्ट्रको बिचमा छौँ भन्छौँ, तर हाम्रो गतिविधि हेर्दाखेरि हामी दुईवटा होइन तिनवटा शक्ति राष्ट्रको बिचमा छौँ। र अब हामीले हाम्रो परराष्ट्र नीतिलाई सन्तुलन गर्न सकेनौँ भने होइन, सबै राष्ट्रहरूलाई सही ट्र्याकमा लान सकेनौँ भने यसको अर्थ भनेको हामीले हाम्रो देशको नेसनल इन्ट्रेस्ट के हो भन्ने कुरा हामीले आइडेन्टिफाई गर्न सकेनौँ र त्यो आइडेन्टिफाई नगरिकन एकतर्फी झुकाव भयौँ भने हामी त्यो दुर्घटनामा हामी पर्न सक्छौँ, किनकि हाम्रो वरिपरि शक्तिशाली राष्ट्रहरू छन् होइन, उहाँको शक्तिशाली राष्ट्रकोले हेर्दा नेगेटिभली हेर्दाखेरि त्यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव हामीमाथि पर्छ। तर अहिलेको सरकारले चाहिँ त्यो कुरामा सचेत भएर अगाडि बढ्नुहुनेछ भन्ने हामीलाई विश्वास छ र हामीले कामना पनि गरेका छौँ। अब जस्तै व्यक्तिको कुरा गर्नुभएको छ, आज भर्खर धेरै दिन भएको छैन शिशिर खनालले परराष्ट्र मन्त्री सम्हाल्नु भएको, हामी विश्वस्त छौँ उहाँले अहिलेसम्म गरिराख्नु भएको भेटघाट, उहाँको सक्रियता, त्यो कुराले चाहिँ हामी के विश्वस्त छौँ भने उहाँले सक्नुहुन्छ।
13 दिन।
किनकि मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ राजसभाको विदेश विभाग प्रमुख हुनुहुन्छ उहाँ होइन, उहाँले लामो समय यो अवधिमा विदेश सम्बन्ध हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ, योभन्दा अगाडि पनि उहाँ सांसद हो। त्यो हुँदाखेरि उहाँले तुलनात्मक रूपमा अरूभन्दा उहाँले चाहिँ राम्रै गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
अहिले यो सरकार बनेपछि यो चासो हुँदै नहुने भन्ने त थिएन अघिल्लो पटकमा पनि, तर अलिक बढी चासो चाहिँ इन्टरनेसनल मिडियाहरूको पनि र नियोग प्रमुखहरूको पनि, अरू देशका मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मको पनि चासो अलिक बढी देखिएको छ। यसलाई चाहिँ स्थिर सरकार, पहिलोपटक दुई तिहाई निकटको सरकार बनेका कारणले त्यो चासो हो या अरू केही कारणले, कसरी हेर्ने त्यसलाई?
अब हामीले कुन कन्ट्रीले कसरी चासो लिइरहेको छ भन्ने कुरालाई हेर्नुपर्छ होइन। जस्तै तपाईँले अब छिमेकी राष्ट्रहरूले चासो लिइरहेछन् भने अहिले स्टेबल सरकार होइन, जस्तै इन्टरनेसनल मिडियाको त तपाईँ कस्तो हो भने योभन्दा अगाडि नै जस्तै अहिलेको सम्मानीय प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ काठमाडौँको मेयर हुँदै गर्दाखेरि होइन उहाँलाई इन्टरनेसनल मिडियाले एड्रेस नै गर्नुभएको थियो त होइन।
त्यसबारेमा म एकैछिनमा आउँछु, छिमेकी राष्ट्रहरूले के कसरी लिइरहेछन्, तर समग्रमा
त्यो हुँदै गर्दा एउटा नगरपालिकाको मेयर, नगरपालिकाको प्रमुख जो चाहिँ नेपालकै दुई तिहाईको हाराहारीको सरकारको प्रधानमन्त्री हुँदाखेरि नेसनल इन्टरनेसनल मिडियाले कभरेज गर्ने कुरा अस्वाभाविक मान्नु पर्दैन, त्यो चाहिँ स्वाभाविक नै हो। र उहाँलाई जति नेसनली इन्टरनेसनली एक्सपोजर गर्नुभएको छ, जसरी भनिराख्नु भएको छ, बोलिराख्नु भएको छ, मिडियाहरूले उहाँलाई प्रस्तुत गरिदिइराख्नु भएको छ र त्यो ग्राभिटी थेग्ने कि नथेग्ने भन्ने उहाँमाथि ठुलो प्रश्न चिन्ह पनि खडा छ। अब त्यो त उहाँसँग एकदमै चुनौती छ र त्यसलाई त्यो ग्राभिटीलाई होइन नेसनली इन्टरनेसनली क्यारी गरेको ग्राभिटीलाई उहाँले अगाडि कसरी क्यारी अन गर्नुहुन्छ भन्ने कुरा त अब उहाँको व्यवहारले, उहाँको कार्यशैलीले त्यो देखिँदै जान्छ।
चुनौती छ।
जे होस् तुलनात्मक रूपमा उहाँले ठिकै गर्नुभयो जस्तो लाग्छ, किनभने एउटा प्रधानमन्त्रीले यो चाहिँ फर्स्ट ट्रेन्ड नै होला होइन, उहाँले चाहिँ जस्तै प्रदेशका सबै सांसदहरूलाई इन्डिभिजुअली बोलाएर भेट्नुभयो, यो राम्रो कुरा हो, किनभने बजेट आउँदैछ, भोलि तपाईँको सबै सांसदहरूलाई के के कुरा छ, अब हामी त त्यो कुरा त भएन, तर के के कुरा राख्यो भने एज अ प्रधानमन्त्रीले त्यो प्रदेशकै कुराहरू एड्रेस गर्नुभयो होला होइन, प्रदेशको समस्याहरू एड्रेस गर्नुभयो होला। त्यो हुँदाखेरि जे होस् उहाँले ल्याउने कुरा गर्ने कुरामा अलिक कम विवाद हुन्छ कि भन्ने कुरा चाहिँ सामूहिकता उहाँले अगाडि बढाइराख्नु भएको छ कि भन्ने कुरा देखिन्छ। उहाँले जस्तै वाट्सएप ग्रुप नै बनाएर प्रदेश वाइज त्यो सूचना प्रवाह गर्ने भने त्यो उहाँ अलिक फरक तरिकाले अगाडि जान सोचिराख्नु भएको छ भन्ने हामी आभास गर्न सक्छौँ।
ओके, भारत र चीनको विषय खास गरी चीन उसै पनि नेपालका राजनीतिक घटनाक्रमलाई नजिकबाट नियाले तापनि उसले त्यति धेरै हस्तक्षेप गर्ने तहमै भारतले जसरी गर्छ भनेर भनिन्छ त्यसरी ऊ जाँदैन। तर यसपटक अलिक बढी चाहिँ यो अन्तरिम सरकार बनेदेखि नै खास गरी जेनजी आन्दोलन पश्चात दलाई लामाले प्रत्यक्ष रूपमा नेपालको सरकारलाई, अन्तरिम सरकारलाई दिएको बधाई र तत्पश्चात बालेन्द्र शाह नेतृत्वमा सरकार बनिसके पश्चात पनि दलाई लामाको सरकारका अघिल्ला एकजना मन्त्रीले दिएको अर्थात् सचिवालयबाट दिएको भनिएको शुभकामना, यिनलाई चाहिँ कसरी हेर्ने?
अब हामी जियोपोलिटिकली दुईवटा बिग पावरको बिचमा छौँ होइन, त्यो पनि फेरि चाइना भनेको अब वर्ल्डकै सुपर पावरको रेसमा हिँड्दा कन्ट्री हो। त्यसको स्वाभाविक रूपमा सुपर पावर हुन लागेको कन्ट्रीले आफ्नो वरिपरि आफ्नो छरछिमेकमै सबै कुरा आफू सुपर पावर हो भन्ने कुराको सन्देश प्रवाह गर्न सकेन भने how he become a world super power भन्ने, how the world become a super power भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सक्छौँ। त्यसो हुँदाखेरि चाइनाको त्यो नेपालको राजनीतिप्रति कन्सियस हुनु हामीले अस्वाभाविक मान्नु पर्दैन, किनभने हामी भौगोलिक रूपमा पनि चाइनासँग जोडिएको कन्ट्री हो होइन। जस्तै दलाई लामाको विषयलाई लिएर चाइनाले एक खालको डिसएग्री जनाइरहेको छ होइन। दलाई लामा अथवा तिब्बतियन रेफ्युजिजहरू चाहिँ तपाईँको नेपालमा बसिराख्नु भएको छ भने चाइनाको कन्सर्न स्वाभाविक हो कि नेपालको भूमि तिब्बतका विरुद्ध युज नहोस् अथवा नेपालको भूमि चाहिँ नेपालको गभर्मेन्टले चाहिँ तिब्बतबाट आएका शरणार्थीहरूलाई युज गरेर तिब्बतका विरुद्ध गतिविधि नगरून् भनेर पनि सूक्ष्म रूपमा निगारी राखेको हुनसक्छ।
चाइनाको कन्सर्न चाहिँ स्वाभाविक नै भयो, त्यसमा दुई मत भएन कि, तर दलाई लामाको कन्सर्न चाहिँ के हो भनेर चाहिँ मैले सोध्न खोजेको।
होइन, दलाई लामाको कन्सर्न भनेको अब तिब्बतियन दलाई लामा भनेको तिब्बतको बुद्धिस्टहरूको गुरु नै भए होइन, उहाँबाट भागेर जानुभएको छ। अब नयाँ मङ चुन्ने प्रोसेसहरू भइरहेछ, अथवा उहाँले जुन खालको एक्सिस तिब्बतमा पाउनुपर्ने हो, जुन खालको एक्सिस चाहिँ उहाँको प्रभाव तिब्बतमा हुनुपर्ने हो, त्यो प्रभाव चाहिँ नहुन सक्छ। त्यो प्रभाव चाहिँ चाइनिज गभर्मेन्टले चाहिँ ब्लक गरेको हुनुपर्छ र त्यसको सेन्ट्रलमा त्यो पावर एक्सर्साइज गर्न नपाए पनि पेरिफेरीबाट कहीँ प्रभाव पर्न सकिन्छ कि भनेर उहाँले जसरी नेपालको भूमिलाई युज गरेर केही मुभमेन्टहरू गर्ने अथवा नेपालको गभर्मेन्टलाई चाहिँ शुभ सन्देश दिनु अथवा छिटै सन्देश दिनुको प्रभाव भनेको त्यसको एउटा आत्मीयता जस्तो सम्बन्ध होइन देखाउन खोजेर केही त्यो नेपालको भूमिमा तिब्बत विरुद्ध हुने गतिविधिलाई चाहिँ अलि फरक ढङ्गले हेर्नुपर्छ अथवा समर्थन गर्नुपर्छ भन्ने वा दलाई लामाले सन्देश दिनु भनेको चाहिँ चाइनाको एकदम मेजर कन्सर्न चाहिँ नेपालसँग जोडिएको छ भने तपाईँको दलाई लामाले सन्देश दिँदाखेरि एउटा फरकै पर्सपेक्टिभ पर्छ नि त। जस्तै कुन राष्ट्रले पहिला सन्देश दियो भन्ने कुराले अर्थ राख्छ भने त्यो मैले सन्देश दिँदा चाइनाको मोर कन्सर्न होस् र डिस्कोर्सको विषय बनोस् भनेर पनि दलाई लामाले सन्देश दिएको हुनुपर्दछ।
अर्को केही बुद्धिजीवीहरूले नै नेपालमा यस्तो प्रयास हुँदैछ जो भारतमा रहेको दलाई लामाको क्याम्पलाई चाहिँ नेपालमा सार्ने सम्मका प्रयत्नहरू भइरहेका हुन् भन्नेसम्म पनि भन्ने गर्छन्। तपाईँलाई लाग्छ त्यतिसम्मका गम्भीर विषयहरू भइरहेका छन्?
अब के हुन्छ भने हामीले जेएनजी मुभमेन्ट हुन्छ भन्ने कल्पना नै गरेका थिएनौँ होइन, तर जेएनजी मुभमेन्ट भयो। यत्रो विध्वंस हुन्छ भन्ने पनि कल्पना गरेको थिएन, यत्रो विध्वंस पनि भयो होइन। मलाई लाग्छ धेरै मान्छेले यदि दुई तिहाईको सरकार आउँछ भन्ने पनि कल्पना गरेका थिएन होइन, दुई तिहाईको सरकार आयो। तर त्यो नहुन्छ भन्न सकिँदैन। तर हामी के चाहिँ भन्छौँ भने यदि दलाई लामाको मुभमेन्ट चाहिँ क्याम्प चाहिँ नेपालमा सर्यो होइन, नेपालमा आयो भने यसले नेपालमा ठुलो इन्टरनेसनल रिलेसनमा डिजास्टर ल्याउन सक्छ in the perspective of the Chinese foreign policy होइन। चाइनाको पर्सपेक्टिभबाट यो चाहिँ मेजर कन्सर्न हुन्छ। त्यो हुँदाखेरि यस्तो चाहिँ हुँदैन भन्ने मलाई चाहिँ त्यो लाग्छ। यो चाहिँ गर्नु पनि हुँदैन, यो चाहिँ हाम्रो देशको लागि पनि हितकर छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ।
मैले यो किन पनि सोधेको भने यो अहिले भारत र चीन जसरी एक भएका छन् एउटा मुद्दामा हाम्रो कोणबाट हेर्ने हो भने लिपु पासलाई व्यापारिक मार्ग बनाउनका लागि उनीहरूले जसरी सहमति गरेका छन् त्यस्तो अवस्थामा हाम्रो प्रधानमन्त्री कस्तो प्रधानमन्त्री हो त भन्दाखेरिमा नक्साको विवाद आउँदाखेरि ग्रेटर नेपालको नक्सा कार्यकक्षमा राखिदिने र चाइनाले हाम्रो चुच्चे नक्सालाई मान्यता नदिकन आफ्नो नक्सा निकाल्दाखेरि चीनको भ्रमण उहाँले रद्द गर्नुभएको थियो। यस्तो अवस्थामा अहिले एउटा व्यापारिक मुद्दामा उनीहरू एक ठाउँमा आइरहँदा हाम्रो स्ट्यान्ड चाहिँ कहाँ हुनुपर्छ र प्रधानमन्त्रीले के गर्नुपर्छ?
होइन, जस्तै हाम्रो राष्ट्रियताको विषयमा त हामी सबै एक हुनुपर्छ। जस्तै मेयर साहबले, उतिखेरका मेयर साहब, अहिलेका सामान्य प्रधानमन्त्री बालेन शाहले जसरी त्यो लिपुलेखको विषयलाई लिएर आफ्नो कार्यकक्षामै ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो, त्यो उहाँकै लागि अब अग्नि परीक्षा हुने बेला आएको छ होइन। साँच्चीकै उहाँ देशको प्रधानमन्त्री हुँदाखेरि पनि ग्रेटर नेपाल उहाँले बोकेको एजेन्डा हो नि त, त्यो त एउटा एजेन्डा हो। त्यो एजेन्डालाई उहाँ नगरपालिकाको मेयरसम्म मात्रै फरवार्ड गर्ने हो कि नगरपालिकाको मेयरसम्म मात्रै उहाँले क्यारी गरे हो कि देशकै प्रधानमन्त्री हुँदाखेरि उहाँले क्यारी गर्नुहुन्छ भन्ने कुरा उहाँको अग्नि परीक्षाको कुरा छ। र अब कस्तो छ भने यो ठुला राष्ट्रहरूले नेपाल, इन्डिया र चाइनाको रिलेसन हेर्ने हो भने गलवान घाटीमा त्यत्रो इन्डियन सैनिकहरू मर्दाखेरि पनि होइन, चाइनिज र इन्डियनको सैनिक सोल्जरहरूको युद्ध हुँदाखेरि पनि, फाइट हुँदाखेरि पनि त्यो उहाँको ट्रेड चाहिँ फ्लो चाहिँ भइरहेको हुन्छ भने उहाँको हामी यसरी पनि बुझ्न सक्छौँ, उहाँ बिजनेस गर्ने कुरामा चाहिँ उहाँ एग्री हुनुहुन्छ होइन, चाइनालाई सामान बेच्नु छ, इन्डियालाई सामान किन्नु छ होइन, त्यो उहाँ दुईवटा राष्ट्रको बोर्डरमा युद्ध हुँदा पनि त्यो कुरामा बाधा विघ्न आएको छैन भने त्यो कुरा उहाँले गरिराख्नु भएको छ एउटा कुरा। दोस्रो कुरा अब जस्तै चाइनाले चाहिँ निकालेको नक्सामा चाहिँ नेपालको भूमि नसमेट्नु भनेको समहाउ हाम्रो डिप्लोमेसी नै कमजोर हो होइन, अथवा हामीले त्यो कुरा चाइनालाई बुझाउन सकेनौँ कि होइन, बुझाउन सकेनौँ, पुर्याउन सकेनौँ कि, अथवा बुझाउन सकेर
पुर्याउन सकेनौँ। फेरि अर्को कुरा युएनमा पुगिसकेको हाम्रो नक्सा चाइना कसरी पुगेन भन्ने अर्को प्रश्न पनि छ त्यहाँ फेरि।
होइन, अब बुझाउन सक्यो तर चाइनाले कन्सर्न पो दिएन कि होइन। अब एज अ साँच्चीकै हेर्ने हो भने त चाइनाको रिलेसन त नेपालसँग जति रिलेसन राम्रो हुनुभन्दा त्योभन्दा इन्डियासँग राम्रो रिलेसन भयो भने त फाइदाजनक छ होइन, एज ए इकोनोमिक पर्सपेक्टिभ पनि होइन। नेपालले खपत गर्ने सामग्री र इन्डियाले खपत गर्ने सामग्री बिजनेसकै पर्सपेक्टिभबाट हेर्ने हो भने त नेपालभन्दा इन्डिया नै चाइनाको लागि लाभदायक हो एउटा कुरा। दोस्रो कुरा अब त्यो कति कुन लेयरको ट्रस्ट बिल्डअप गरेको छ भन्ने कुरा पनि हुन्छ। जस्तै नेपालले चाइनासँगको रिलेसन कति बिल्डअप गरेको छ त होइन, जस्तै फर इक्जाम्पल रसिया र चाइनाको जस्तै रिलेसन हो कि रसिया र नर्थ कोरियाको जस्तै रिलेसन हो कि होइन, कुन लेयरको रिलेसन छ भन्ने कुराले पनि त्यो नक्सा निकाल्ने कुरामा डिटरमाइन गर्छ
हाम्रो पछिल्लो सम्बन्ध छिमेक राष्ट्रहरूसँगको कुन अवस्थामा टुटेको थियो भने जति बेला केपी शर्मा ओली चीनको भ्रमणमा जानुभयो र त्यहाँ जापान विरुद्धको सैन्य भिक्ट्री परेड भइरहेको थियो, त्यस अवस्थामा त्यो परेडमा भएको सहभागिता एउटा र चीन भ्रमण लगत्तै हुन लागेको भनिएको मिति नतोकिए पनि त्यही महिनाको भदौको अन्तिमतिर हुने भन्ने थियो भारतको भ्रमण। त्यही बेलामा यही लिपु पास हामी प्रयोग गर्छौँ भनेर सहमति भएको थियो र त्यो कुरा मैले चिनिया राष्ट्रपति सी जिनपिङसँग उठाएको छु भनेर उहाँहरूले दाबी गरिरहनु भएको थियो। भलै त्यो चाइनाले रिलिज गरेको प्रेस रिलिजमा चाहिँ त्यो देखिएको थिएन। त्यो अवस्थाबाट हामी नयाँ सरकार बनिरहेको छ, त्यसलाई चाहिँ हामीले त्यो कूटनीतिलाई चाहिँ हामीले कुन पोइन्टबाट अब सुरु गर्ने हो, कुन पोइन्टबाट अगाडि बढाउने हो?
होइन। एउटा कुरा के हो भने जस्तै सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जसरी राष्ट्रियताको लागि उहाँले अडान लिनुभयो, यो चाहिँ सल्युट योग्य नै हो होइन। यो चाहिँ अहिले हामीले त्यो होइन भने तापनि इतिहासको कालखण्डमा राष्ट्रियताको लागि उभिने नेता भन्दाखेरि केपी शर्मा ओलीको नाम चाहिँ अग्रपङ्क्तिमा आउँछ। किनभने त्यो हाम्रो एउटा भूभाग मात्रै, जमिन मात्रै होइन नि त, हाम्रो त्यो नेसनालिटीसँग जोडिएको कुरा हो। फर इक्जाम्पल तपाईँको अस्ति हिजै पनि मात्रै हेर्नु, इरानमा अमेरिकाले त्यस्तो सभ्यता नै नष्ट गर्छु भन्दाखेरि तपाईँको इरानीय जनताले चाहिँ लामबद्ध भएर लाखौँको सङ्ख्यामा जनताहरू चाहिँ तपाईँको झन्डा लिएर रोडमा अथवा त्यो फ्युलहरू अथवा एकदम संवेदनशील क्षेत्रहरूमा गएर उहाँले बस्नुभयो भने त्यो त राष्ट्रियता हो।
झन्डा लिएर
यसमा चाहिँ अब हामीले कस्तो हो भने हामीले जुधेर हामी सक्दैनौँ, हामी जुधेर कुनै राष्ट्रसँग सक्दैनौँ। हामीले इम्प्लिमेन्टेसन गर्ने भनेकै सफ्ट पावर डिप्लोमेसी हो होइन। हामीसँग हार्ड पावर डिप्लोमेसीले हामीले कसै कन्ट्रीलाई पनि कम्पिट गर्न सक्दैनौँ, किनभने अहिले युद्ध नै तपाईँको लेजर वेपनमा गइसक्यो, स्पेसमा युद्ध गइसक्यो भने ड्रोनमा गइसक्यो भनेपछि हामीसँग त्यही एउटा पड्काउने बन्दुक बाहेक अरू केही पनि छैन भने होइन, त्यो पनि म्याद गुज्रेको बन्दुकहरू हुन्छ भने हामीले सफ्ट पावर डिप्लोमेसीकै वेबाट हामीले अगाडि बढ्ने हो।
त्यो पनि म्याद गुज्रेको हुन्छ,
र त्यो यो यति ट्रस्ट बिल्डअप गर्नु पऱ्यो कि होइन होइन यो कुरा एड्रेस गर्नुपर्छ, यो कुरा जायज हो भनेर हामीले बुझाउन सक्नु पऱ्यो। अथवा त्यो होइन भने हामी सफ्ट पावर डिप्लोमेसीले अथवा कुनै न कुनै एङ्गलले चेक एन्ड ब्यालेन्सको वेबाट हामीले त्यो राष्ट्रहरूलाई चाहिँ त्यो कुरा एड्रेस गर्न अलिक सचेत गराउन सक्नुपर्छ। अब हामी त्यसमा चुकेका छौँ जस्तो लाग्छ मलाई।
जस्तो विगतमा चाहिँ हामीले पटक पटक यो विषयमा सहमतिका माध्यमबाट, छलफलका माध्यमबाट हामीले यो कुरा टुङ्ग्याउँ भन्दै गर्दा गरौँ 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 गर्छौँ गर्छौँ भन्दा भन्दै कहिले नोट निकालिदिने, कहिले के गर्ने, त्यसमा अब्जेक्सन जनाउने काम मात्र एस जयशङ्करबाट हुने, तर त्यसभन्दा बाहेकका फर्दर छलफलका कुराहरू चाहिँ नहुने अवस्था बनिरहेको थियो। पटक पटक छलफल गर्दा भन्दा पनि नभएको अवस्था। यसपटक सरकारले त्यो छलफल गर्ने वातावरण चाहिँ कसरी बनाउनुपर्छ? त्यो भारत भ्रमणका लागि एजेन्डा तय गरेर हुनसक्छ या नेपालमै कसैलाई बोलाएर हुनसक्छ या चीन पनि त्यो सीमा विवादमा अलिक अहिले जोडिराखेका भएका कारणले त्रिपक्षीय कुनै वार्ता गराएर हुन्छ, के चाहिँ विकल्प हुनसक्छ सहज र सरल?
अब अहिले यो सरकार चाहिँ राष्ट्रियताको मुद्दामा बढ्ने हो भने यो जति स्ट्रङ सरकार योभन्दा अगाडिको सरकार थिएनन्। जतिखेर केपी शर्मा ओलीले त्यो सीमाको बारेमा कुरा उठाइराख्नु भएको थियो, नेपालको सत्ता तपाईँको कतिखेर ढल्छ थाहा थिएन होइन, एलायन्सको तपाईँको गभर्मेन्ट थियो होइन, एउटा पक्षले चाहिँ यो कुरा होइन म उठाउँदैन, यो कुरा तपाईँले उठाउनु भयो भने म एग्री हुँदैन भन्ने कुरा राख्यो भने पनि यो सरकार गिर्ने अवस्था थियो भने होइन।
77 जेठ भनेको नेकपाको असन्तुष्टि चरम चुलीमा पुगेको अवस्था थियो।
होइन, त्यो हुँदाखेरि कुन थ्रेट थियो भने एक लेयरको गभर्मेन्टकै स्टेबल अनस्टेबल गभर्मेन्टको थ्रेट थियो। तर अहिलेको गभर्मेन्टसँग कस्तो छ भने हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। तपाईँले अगाडि नै राखिसक्नुभयो, योभन्दा अगाडि बन्ने गभर्मेन्टहरूमा जस्तै फरेन कन्ट्रिजहरूको बाह्य राष्ट्रहरूले चाहिँ प्रकट गर्ने तपाईँ सद्भाव होइन फरक थियो, तर अहिलेको गभर्मेन्टले चाहिँ बालेन सरकारलाई प्रकट गर्ने सद्भाव फरक छ भन्नुको अर्थ भनेको त यो चाहिँ नेपालको लागि 5 वर्ष स्टेबल गभर्मेन्ट हो र यसले चाहिँ स्थायित्व दिन्छ र यो चाहिँ स्ट्रङ गभर्मेन्ट हो र योसँग अलाइ भएर काम गर्नुपर्छ भन्ने सन्देशले त जोडिन लाग्नु भयो होइन। यो हुँदाखेरि अब यो गभर्मेन्टसँग यो स्वर्णिम अवसर हो, यो हाम्रो राष्ट्रियताको विषयमा मुद्दा उठाउने सरकारहरूमध्ये सबभन्दा स्ट्रङ सरकारी हो। किनभने 5 वर्ष इन्टर्नल कन्फ्लिक्ट केही पनि आएन भने होइन, इन्टर्नल फ्याक्टरहरूले चाहिँ यो सरकार ढल्ने अवस्था छैन होइन। अब इन्टर्नल कन्फ्लिक्ट आएर ढल्यो भने फरक कुरा हो, अनि इन्टर्नल कन्फ्लिक्ट एकदम स्ट्रङ छ। हामीले एक्सटर्नल फ्याक्टरहरूको इम्प्याक्टलाई हामीले जोगाउन सक्यौँ भने त हामीले आफ्नो स्ट्यान्ड राख्न सक्छौँ, इन्डियासँग पनि हामी स्ट्यान्ड राख्न सक्छौँ। फर इक्जाम्पल जस्तै योभन्दा अगाडि नै हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ एउटा मुभी रिलिज हुँदाखेरि काठमाडौँमै सबै मुभी हल बन्द गरिदिनु भएको थियो होइन। त्यही कुरा इन्डियासँग पनि हाम्रो लिपुलेक लिम्पियाधुरा र कालापानीको इस्युलाई चाहिँ तपाईँहरू सम्बोधन गर्नुहुन्न भने हामीले चाहिँ केही न केही गर्न सक्छौँ, अथवा हाम्रो चाहिँ यसमा एकदम स्ट्रङ अब्जेक्सन छ, यो कुरा चाहिँ तपाईँले सम्बोधन गरिदिनुहुन्छ अथवा चाँडो संवादमा आइदिनुहोस् भन्ने, अथवा चाइनासँग पनि यो कुरालाई लिएर चाहिँ हाम्रो यो कुरा हो, हाम्रो भूमिको विषय छ, हाम्रो राष्ट्रियताको विषय छ, यो विषयमा चाहिँ तपाईँले पनि अलिक कन्सर्न भइदिनु पर्यो होइन भनेर उहाँले एकदम सिरियस भइदिनु पर्यो, रिक्वेस्ट गरेर त्यो गर्यो भने त्यो चाहिँ अलि अहिलेको सरकारको कुरालाई चाहिँ अलिक सिरियसली लिन सकिन्छ।
चाँडो संवादमा आइदिनुहोस् भन्ने, सिरियस
किनभने 5 वर्ष काम गर्नुपर्ने सरकार हो। यदि साँच्चीकै कुनै राष्ट्रको इन्टेन्सन चाहिँ नेपालसँग एकदम नेपालको नेसनल इस्युहरूमा चाहिँ नेपालसँग समन्वय गरेर काम गर्ने हो भने त यो सरकारसँग ओभियसली सम्बन्ध राम्रो बनाउनुपर्छ। सम्बन्ध राम्रो बनाउनको लागि केही कुराहरू एड्रेस पनि गरिदिनुपर्छ।
केही दिन अघि मात्र बालेन्द्र शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको एउटा विश्व ब्याङ्कको कार्यक्रममा जाने भन्ने अमेरिकाको भ्रमण रोक्नुभयो र कर्मचारीलाई पठाउनु भयो, अनावश्यक नजाउँ भनेर भन्नुभयो भन्ने छ। हाम्रो राजनीति हेर्ने हो भने मैले अघि सुरुवातमै पनि भने कि प्रधानमन्त्री बन्ने बित्तिकै चाइना जाने कि भारत भन्ने ठुलो हस्याङ फस्याङ सुरु हुन्थ्यो र केपी शर्मा ओलीदेखि लिएर झलनाथ खनालसम्मको हविगत हेर्नुहुन्छ भने भारत भ्रमण पहिले नगरेकै कारणले सरकार ढलेको हो भनेर कूटनीतिज्ञहरू यहाँ जस्तो जानकारहरू दाबी गर्छन्। अहिले बालेन्द्र शाहको प्राथमिकतामा के पर्नुपर्छ, एउटा हामीले प्राथमिकतामा पार्नुपर्ने मुद्दाहरू के हुन् एउटा कुरा, र तत्कालै भ्रमण गर्नु आवश्यक छ कि छैन अर्को कुरा।
अब यो मलाई चाहिँ मेरो नितान्त विचारमा भन्ने हो भने तपाईँको भ्रमण अनावश्यक गर्नुको कुनै अर्थ छैन होइन। यो देश जानु त्यो देश जानु, त्यो भ्रमण चाहिँ फ्रुटफुल हुन्छ अथवा त्यो भ्रमणमा गएको लागत पनि उठ्दैन भने तपाईँले कुनै देश भ्रमण गर्नुभयो, प्रधानमन्त्रीको जम्बो टोली जान्छ भने त्यो समहाउ त कस्ट त लाग्छ, राष्ट्रको कस्ट लाग्छ। यदि त्यो भ्रमणमा गएको कस्ट पनि उठ्दैन, त्यहाँ गएर त्यो खालको सहमति एग्रिमेन्ट हुँदैन भने त्यो भ्रमणको कुनै औचित्य छैन, एउटा कुरा। दोस्रो कुरा, भ्रमण त्यतिखेर गर्नुपर्छ जब एउटा आधिकारिकता एकदम लिगल फर्मेटले एउटा वे क्रिएट गर्न सक्छ होइन। भन्नुको अर्थ गएर त्यहाँ भेट्नु मात्रै होइन कि तपाईँको घर भ्रमणको परिणाम चाहिँ इम्प्लिमेन्टेसन हुन्छ, भ्रमणको एग्रिमेन्ट्सहरू चाहिँ इमिडिएटली लागू हुन्छन् र त्यसले एउटा वे आउट गर्छ भने त्यस्तो भ्रमण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र बालेन सरकारले जसरी अहिले अर्थमन्त्रीकै तपाईँले कुरा गर्नुभयो, त्यो ठिक ठिकै पनि हो होइन। अब त्यो अनावश्यक चाहिँ अब तपाईँको मन्त्रीहरू भ्रमण गर्ने, ठुलो टोली लाने, कहिलेकाहीँ तपाईँको मन्त्रीहरूकै भ्रमण टोलीमा चाहिँ कोही मान्छे लगेर उतै छोडेर आउने होइन।
अनावश्यक नगरौँ, परिवारै लिएर जाने, बस्दिने।
यसले गर्दाखेरि के हो भने उहाँले भ्रमणभन्दा पनि आफ्नो काममा चाहिँ अलिक बढी सिरियस हुनुपर्छ भन्ने सन्देश प्रवाह गर्न खोज्नु भयो कि, एउटा कुरा त्यो। दोस्रो कुरा, भर्खरै सरकार बनेको छोटो समय भएको छ, भर्खरै मन्त्रीहरू तपाईँको आजै भ्रमणमा गयो भने त्यसपछि त उहाँको अरू मन्त्रीमण्डल पनि छ, उहाँहरू पनि त्यसरी लामबद्ध लाग्नुहुन्छ र त्यो कुरालाई चाहिँ उहाँले समहाउ कन्ट्रोल गर्न खोज्नु भएको अथवा अनावश्यक रूपमा जुन लेयरको अब साँच्चीकै अर्थमन्त्रीले जानुपर्ने भ्रमण हो भने जान्थ्यो होला होइन, सचिव लेभलकै मान्छेले भ्याउँथ्यो भने किन मन्त्रीको जम्बो टोली लगेर जाने भन्ने कुरा यो चाहिँ पोजिटिभ कुरा नै हो भन्ने लाग्छ।
ओके, अहिलेको यो सरकारलाई जेनजी आन्दोलन पनि पश्चिमाले गरायो, हाम्रो असन्तोषमा त्यो फ्याक्टरले खेल्न खोज्यो र त्यसका कारणले हाम्रा संरचनाहरू पनि जले भनेर आरोप लगाउने एउटा पक्ष छ। अस्ति संसदमा त त्यसले आरोप पनि लगायो नेकपा एमाले खास गरी। यो सरकार पनि त्यही पश्चिमा धारको हो भनेर भनिन्छ। जस्तो कम्युनिस्टहरूको सरकार आयो भने यो त उता चाइनिज धारको सरकार बन्यो भनेर विगतमा पनि भनिएकै हो। कङ्ग्रेस आयो भने अलिक यो भारततर्फको अर्थात् अलिक आधा आधा अमेरिकन जस्तो सरकार बन्छ कि भनेर पनि भन्ने गरिन्थ्यो। यसपटकको सरकारलाई पूर्णतया अमेरिकन जस्तो गरेर किन व्याख्या गरिँदैछ, त्यसो हो?
पहिलो कुरा त हाम्रो कस्तो चेतनाको लेयर छ भने हामीले जो सरकार आउँदा पनि यो धार त्यो धार भन्नु हुँदैन। पहिलो कुरा त हामीले नेपाली धार खोज्नु पऱ्यो नि त होइन। त्यो सरकारले गरेका गतिविधि, त्यसले के गरिरहेछ, कस्तो गरिरहेछ भन्ने कुरालाई हेरेर हामीले धार चाहिँ के गर्ने हो, क्लियर गर्ने हो। तपाईँले भनेको के थाहा त सब, तपाईँले भनेको कम्युनिस्ट सरकार चाहिँ चाइनासँग लिगेसी जोडिएको भने त्यो चाइनाकै इन्टेन्सन विरुद्ध, चाइनाको इन्ट्रेस्ट विरुद्ध काम गर्छ भने how we prove this one होइन। अहिलेको सरकार पनि अब जेएनजी मुभमेन्ट त समहाउ मलाई चाहिँ के लाग्छ भने यो चाहिँ एक्सटर्नल फ्याक्टरहरूको पनि ठुलो भूमिका छ होइन। यो खालको तहस नहस हुनु होइन, हामीले हाम्रो जनताको लेयरमा एकदमै ठुलो फ्रस्ट्रेसन थियो होइन।
हाम्रा आन्तरिक असन्तुष्टिमा उनीहरूले खेले।
त्यो फ्रस्ट्रेसनको आगो झिल्केको थियो, उहाँहरूले पेट्रोल हालिदिनु भयो होइन। भनेपछि यो चाहिँ इतिहासकै लागि हामी सबैले इतिहासकै सबभन्दा ठुलो तबाही भएको घटना जेठको तपाईँको भदौको 23 र 24को घटनालाई हामीले लिन सक्छौँ। अब त्यसरी नै अहिले बालेन सरकार चाहिँ वेस्टर्न रिलेटेड हो भनेर अहिले डिस्कोर्स क्रिएट नगरौँ एज अ इन्टलेक्चुअल लेभलमा होइन। अब भन्न त जे कुरा पनि डिस्कोर्स गर्न पाइन्छ, तर म चाहिँ के भन्छु भने अहिले त्यो लेयरमा चाहिँ हामीले डिस्कोर्स क्रिएट गर्नुहुन्न, तर उहाँको व्यवहारले त्यो कुरा पुष्टि गर्दै जान्छ भने हामीले त्यो चाहिँ उहाँलाई यो गभर्मेन्टलाई पनि सचेत गराउनुपर्छ। तपाईँ साँच्चीकै हाम्रो यस्तो जियो पोलिटिक्स दुईवटा इन्डिया र चाइनाको बिचमा भएको कन्ट्रीले थर्ड कन्ट्रीसँग चाहिँ हामी अल्लाइ भएर काम गऱ्यौँ भने त्यसको परिणाम चाहिँ हामी एकदम भयानक भोग्न सक्छौँ। अथवा अमेरिकन इन्ट्रेस्टमा तपाईँले भने जस्तै उहाँ अमेरिकन इन्ट्रेस्टको सरकार हो भन्ने कुरा तपाईँले भने जस्तै त्यो लिगमा उहाँले काम गर्नुभयो भने यो चाहिँ हाम्रो लागि दुर्घटना हुनसक्छ। फर इक्जाम्पल हामी मध्यपूर्वकै कुरालाई हेरौँ होइन, मिडल इस्टमा इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गर्दाखेरि जो त्यो गल्फ कन्ट्रीहरूले कहिल्यै कल्पना गरेका थिएनन् कि हामी यस्तो युद्धको चपेटमा पर्छौँ भन्ने कुरा उहाँले कल्पना नगरेको कुरा पनि त्यो चाहिँ उहाँले भोग्नुभयो भने हामी त्यसरी नै त्यो एउटा कन्ट्रीसँग एकदम लिग बढाएर उहाँको इन्ट्रेस्टका कुराहरू नेपालमा आफ्नो भूमिमा गराएर आफ्नो छिमेकी राष्ट्रहरू चिडाएर हामी अगाडि बढ्छौँ भने हामीले चाहिँ त्यो हाम्रो देशको लागि, हाम्रो राष्ट्रियताको लागि त्यो चाहिँ सुखद कुरा चाहिँ हुँदैन। तर अहिले यो डिस्कस सुरु गर्नु हुँदैन।
खाडीमा इरानले हान्नुको एउटा मात्र कारण भनेको त त्यहाँ अमेरिकी सैन्य बेस क्याम्पहरू लक्षित मात्र आक्रमण भएको देखिन्छ। यही बेलामा एउटा चर्चा या यो संसदमै पनि उठेको विषय हो। हर्क साम्पाङले त यो एमसिसी हामीले खारेज गर्नुपर्छ भनेर पनि भन्नुभयो। बिआरआई त्यो ऋण हो कि अनुदान हो भन्ने पनि स्पष्ट रूपमा जुन सरकारले सम्झौता गरेको त्यही सरकारले छुट्याउन नसकेको अर्थात् जनतालाई भन्न नसकिराखेको अवस्थामा त्यो बिआरआई के गर्ने, पुनरावलोकन गर्ने कि उनीहरूले गरेकै सम्झौता अनुसार त्यसलाई कार्यान्वयन गर्ने भन्ने एउटा प्रश्न, एमसिसी के गर्ने भन्ने अर्को प्रश्न र एमसिसी सँगै जोडिने एसपिपी के गर्ने भन्ने एउटा प्रश्न। शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेलामा हामी एसपिपी सम्झौता गर्दैनौँ भनेर निर्णय गरियो।
तर फेरि त्यसलाई बेउत्याउन खोजिँदैछ भनेर टिप्पणीहरू आउँछन्। यसप्रति यहाँको टिप्पणी के छ?
अनि यसमा कस्तो छ भने यो दुइटै एमसिसी, बिआरआई होइन, बिआरआई पनि चाइनाको एकदम मेजर कन्सर्न भएको विषय हो होइन। बेल्ट एन्ड रोड इनिसिएटिभ चाहिँ तपाईँको एकदमै मेजर कन्सर्न भएको कुरा हो। अब यसमा एमसिसी पनि अमेरिका कन्सर्न भएको विषय। अब हाम्रो राष्ट्रिय हितलाई हेर्ने होइन, जस्तै एमसिसी थ्रु हामीले चाहिँ हाम्रो राष्ट्रिय हितमा काम भइरहेछ, राष्ट्रिय हितमा काम हुने उहाँले एक्टिभिटी गर्नुभएको छ, त्यो खालको बजेट दिनुहुन्छ, त्यो खालको पैसाले हाम्रो त्यो इन्फ्रास्ट्रक्चर अथवा नेसनल इन्ट्रेस्ट विपरीत नहुने काम हो भने हामीले बिआरआई र एमसिसीको कुरालाई चाहिँ हामीले त्यति धेरै सिरियसली लिनु पर्दैन, किनकि आफ्नो नेसनल इन्ट्रेस्ट यो देशको आर्थिक विकास समुन्नत गर्नलाई चाहिँ अगाडि बढ्ने हो भने त्यो ठिक छ। तर त्योभित्र एमसिसीको रूपमा अथवा बिआरआईको रूपमा सैनिक गतिविधि गर्ने होइन, त्यो प्रोजेक्टहरू ल्याएर तपाईँको हिमाली क्षेत्र, हिमाली जिल्लाहरूमा चाहिँ चाइनिज मुभमेन्टहरूको मोनिटरिङ गर्ने अथवा बिआरआई ल्याएर त्यसले सैनिक गतिविधिहरू गर्ने हो भने यो चाहिँ हामीले गर्न दिनुहुन्न होइन। यो कुरालाई चाहिँ हामीले
एसपीपी सम्झौताको सन्दर्भ अहिले अलिक बढी मान्छेको रुचिको विषय या चासोको विषय बनेको देखिन्छ।
एसपिपी सम्झौता चाहिँ म इन्डिभिजुअली भन्ने हो भने गर्नु चाहिँ हुँदैन होइन। अमेरिकन बेस क्याम्पहरू नै यता आएर अमेरिकन सेनाहरू चाहिँ हामीले यहाँ मिडल इस्टको जस्तै हामीले चाहिँ हाम्रो देशमा बेस क्याम्प बनाउन दिनु हुँदैन। त्यो किनभने हामी जियो पोलिटिक्स स्ट्रङ ऊ छौँ। भोलिको अब समहाउ हामीले जे भने तापनि अबको सुपर पावरको रेसमा चाहिँ चाइना र अमेरिका हो होइन। अब मेरो रिडिङ त कस्तो छ भन्ने हो भने चाइना चाहिँ ओह्रालो लागेको, चाइना अमेरिका चाहिँ ओह्रालो लागेको हरिण हो होइन, चाइना चाहिँ उकालो हिँड्दै गरेको हरिण हो। अब यिनीहरूको भेट कहिले हुन्छ र कुन सुपर पावर कहिलेदेखि हुन्छ त्यो समय लाग्ला। अमेरिकालाई सुपर पावरमै अझै ओछिन्न चाइनालाई 15-20 वर्षै लाग्न पनि सक्छ। तर त्यो हुँदाखेरि दुईवटा शक्ति राष्ट्रहरू जुधिरहेको ठाउँमा चाहिँ हामीले चाहिँ त्यस्ता सैन्य गतिविधि हुने कुराहरूमा चाहिँ हामीले न चाइनाको साइडबाट हामीले यहाँ कुराहरू गर्नुपर्छ, न अमेरिकन कुराहरू चाहिँ हामीले हाम्रो देशको भूमिलाई युज गर्नु हुँदैन। त्यसले के हुन्छ भने हामीलाई दुर्घटना निम्त्याउँछ। त्यही भएर एसपिपीको कुरा चाहिँ लागू नगरेकै राम्रो, गर्नु हुँदैन भन्ने नै हो मेरो तर्क।
ओके, अहिले मध्यपूर्वमा पश्चिम एसियामा जुन खालका गतिविधिहरू भइरहेका छन्, हुन त त्यहाँ 2 हप्ताका लागि अस्थायी युद्ध विराम भनेर भनिएको छ, तर अब त्यो कतिसम्म कामयाब हुन्छ त्यो हेर्न बाँकी छ। त्यहाँ रहेका नेपालीहरूको सवाल र त्यहाँ जसरी इजरायलले पनि हामी आक्रमण रोक्छौँ भनेको छ, तर लेबननमा हान्न चाहिँ छोड्दैनौँ भनेर इजरायलले भनेको अवस्था देखिन्छ। यस्तो अवस्थामा त्यहाँ रहेका नेपालीहरूको विषय एउटा भइ नै हाल्यो, त्यस सँगसँगै यो युद्ध विराम चाहिँ कामयाब हुन सक्छ भनेर विश्वस्त हुने ठाउँ छ या शङ्का गर्ने ठाउँ अझै पनि केही छ?
अब जस्तै हामीले पनि त्यो मिडियाहरू हेरेर नै त्यहाँको सबै कुराहरू हेरेर नै आफ्नो डिस्कोर्स क्रिएट गर्ने हो अथवा एनालाइसिस गर्ने हो। जस्तै हामी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विट हेर्दै जाने हो भने उहाँको ट्विटमा एकदमै फ्लक्चुएटेड देखिन्छ होइन। हामी सुरुदेखि नै कुरा गरौँ त, जस्तै सुरुदेखि नै कुरा गर्दाखेरि तपाईँको उहाँले इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गर्दाखेरि हामीले इरानको सैनिक शक्ति चाहिँ 100% डिस्ट्रोय गऱ्यौँ भन्यो उहाँले भन्नुभयो नि त होइन। हामीले 100% डिस्ट्रोय गऱ्यौँ भने तर इरानले रिट्यालिएट गर्न अहिलेसम्म पनि छोडिरहेको छैन होइन। त्यहाँ मात्रै होइन, उसले त मध्यपूर्वमा भएका अमेरिकाको धेरै सैन्य अखडाहरूमा चाहिँ आक्रमण, सटिक आक्रमण गरिरहेछ। तपाईँको त्यहाँ मात्रै होइन, तपाईँको डियागो गार्सिया जो 4000 किलोमिटर दूर छ, जोसँग इरानसँग चाहिँ 2000को वरिपरि मात्रै आक्रमण गर्न सक्ने तपाईँको हतियारहरू छ भन्छ भने इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल पनि उहाँले युज गरेर अमेरिका र युकेको बेस क्याम्पमा समेत इरानले आक्रमण गरेको छ भने यो घटनाले चाहिँ अब अहिले यो मोड लिन्छ भन्ने मलाई लाग्दैन, अहिले सम्झौतामा आउँछ भन्ने मलाई लाग्दैन। तर उहाँले फेरि अब सबैले विन विनको सिचुएसनमा जाने हो भने यो हुन पनि सक्छ। अब यसमा अमेरिकाले एक थरी अमेरिकाले एजेन्डाहरू राख्छ होला, एक थरी इरानले एजेन्डा राख्छ होला। जस्तै फर इक्जाम्पल
10वटा एजेन्डा इरानले राखि नै सक्यो।
मलाई जस्तै अमेरिकाको के हुनसक्छ भने प्रक्सी समूह, तपाईँले अगाडि नै भन्नुभयो इजरायलले चाहिँ फेरि प्रक्सी समूह हुतीहरूलाई हानिरहेको छ होइन। अब अमेरिकन अनि इजरायलहरूले के भन्छ भने इरानले चाहिँ आफ्ना 4-5वटा तपाईँको हिजबुल्ला, हुती होइन, यिनीहरूलाई चाहिँ पालेर राखेको छ होइन, यिनीहरूलाई हतियार सप्लाई गर्छ, यिनीहरूलाई हतियार सप्लाई गर्नु पर्यो भन्ने कुरा राख्छ होला। अनि तपाईँ युरेनियम प्रशोधन गर्ने कुरा चाहिँ आणविक हतियार बनाउने कुराहरू गर्नु हुँदैन भन्छ होला होइन। अनि अर्को कुरा अब रेड सीमा चाहिँ इजिली चाहिँ तपाईँको जहाजहरू आवत जावत होस् भन्ने कुराहरू राख्छ। त्यसै गरी इरानले पनि आफ्ना शर्तहरू राख्छ। अब यो कुरामा चाहिँ कतिको ऊ हुन्छन्, योभन्दा अगाडि पनि अब हामी विश्वस्त हुने ठाउँ चाहिँ मैले देख्दैन।
ओके,
विश्वस्त हुने ठाउँ किन देख्दैन भने योभन्दा अगाडि पनि अमेरिकाले आक्रमण गर्नुभन्दा अगाडि पनि त इरानको फरेन मिनिस्टर त डायलगमै बसिराख्नु भएको थियो नि त। अब त्यसो भन्दै गर्दा हुन पनि सक्छ नहुन पनि सक्छ, अहिले के भन्न सक्दैन, किनकि यो एकदम फ्लक्चुएटेड खालको युद्ध देखिएको छ।
पाकिस्तानको मध्यस्थकर्ताको विषय, जति बेला भारत र पाकिस्तानका बीचमा युद्ध भइरहेको थियो त्यति बेला पाकिस्तानलाई देखिने गरी चीनले सहयोग गरेको अवस्था थियो र अहिले इरान, अमेरिका र इजरायलको युद्धका बीचमा पनि रुस र चीन जस्ता ठुला शक्तिहरू, खास गरी चीनले चाहिँ हामीलाई यो तेलको सवालमा मात्र बढी कन्सर्न दिएको जस्तो देखिएको र रुस त एकदमै धेरै कम नै बोलेको जस्तो देखियो। उनीहरूको मौनता र पाकिस्तानको मध्यस्थताका बारेमा केही टिप्पणी छ? किन यसो भयो होला?
यो युद्ध जस्तै म चाहिँ मलाई इन्डिभिजुअली मैले कसरी हेर्छु भने यो युद्ध अहिले ठ्याक्कै युक्रेनमा जसरी वेस्टर्नहरूले भूमिका खेलेका थिए, ठ्याक्कै वेस्टर्नहरूको भूमिका जे युक्रेनमा थियो त्यो ठ्याक्कै इरानमा चाहिँ अमेरिका, यो रुस र चाइनाको भूमिका देखिएको छ। फर इक्जाम्पल त्यत्रो कमजोर राष्ट्र होइन युक्रेन, जो रसिया जस्तो शक्तिशाली राष्ट्रले चाहिँ आक्रमण गर्दाखेरि 24 घन्टामा युक्रेन कब्जा हुन्छ भन्ने डिस्कोर्स त भएकै थियो त। तर त्यो युक्रेनलाई कसले सपोर्ट गर्यो त? त्यसको फोइल क्यारेक्टरहरू को थियो त भने वेस्टर्नहरू थिए, नेटो थियो, अमेरिका थियो। अमेरिकाले गर्दाखेरि समहाउ त रसियालाई पनि क्षति गरेको छ होइन। रसियालाई चाहिँ तपाईँको स्पेस सेटेलाइटहरूबाट एकुरेट जानकारी दिने काम त अमेरिकनहरूले गरे। अहिले ठ्याक्कै त्यो कुरा चाहिँ कहाँ भइरहेछ, उहिले अमेरिकनहरू युक्रेनको पछाडि थिए, अहिले चाहिँ इरानको पछाडि रसिया र चाइना छन्। योले गर्दाखेरि यो युद्ध त्यति प्रभावकारी भइरहेको हो जस्तो मलाई लाग्छ।
भनेको रुस र युक्रेनको युद्धमा रुसलाई आछु आछु पार्ने गरी अमेरिकाले भूमिका खेलिराखेको देशलाई इरानमा आछु आछु पार्नका लागि चाहिँ रुस र चीनको भूमिका छ, अझ बढी रुसको भूमिका छ।
होइन, ओभियसली छ। यो त तपाईँको दुइटै कुरा, एउटा कुरा यो अहिले त इकोनोमी कसको क्राइसिस भइरहेछ होइन, तपाईँको इन्धनको कमी कहाँ भइरहेछ, युरोपमा भइरहेछ त। यो सबभन्दा बढी प्रभाव पर्ने भने त युरोपमा हो। त्यही युरोप एकचोटि चाहिँ रसियाको तेल लिनुहुन्न, कच्चा तेल लिनुहुन्न भन्ने त्यही युरोप हो होइन, त्यही अमेरिका हो जो इन्डियालाई चाहिँ तैँले यदि रसियाबाट कच्चा तेल किन्छस् भने तपाईँमाथि 50% स्याङ्सन लगाउँछु भन्ने त्यही युरोप, त्यही अमेरिका हो भने अहिले त त्यो युद्धले त एक हिसाबले हेर्ने हो भने यसको खास डिजाइनर चाहिँ युद्धको यता म आफै इन्डिभिजुअली म के लाग्छ मलाई भने यसको खास डिजाइनरै पुटिन हो जस्तो लाग्छ होइन।
ए
सबभन्दा खास डिजाइनरै पुटिन हो, किनभने अब पुटिनले यत्रो लामो समय युद्ध लडिरहेछ, मोडर्न वेपनाइजेसन पनि भइरहेछ, मोडर्न मिलिट्री पनि भइरहेछ होइन, तपाईँको आर्थिक ग्राफ चाहिँ बढिरहेकै छ होइन। झन् युक्रेन र यो तपाईँको इरान र इजरायल अमेरिकाको युद्ध भएपछि त तपाईँको क्रुड ओइलको भत्तै रेट बढिरहेछ, त्यो रेटले गर्दा रसियाको इकोनोमीलाई कन्ट्रिब्युसन भइरहेछ। त्यहाँ मात्रै होइन, अब रसिया चाइनिजहरूको इभीको डिमान्ड अहिले संसारमा कति धेरै बढिरहेछ, त्यसले त्यहाँ मात्रै होइन, त्यसले नर्थ कोरियालाई पनि फाइदा गरिरहेछ। अहिले नर्थ कोरियाले तपाईँको हेर्नु अत्याधुनिक हतियारहरू आफ्नो सैनिकहरूलाई मिलिटराइज गर्नलाई युक्रेनमा युद्ध फ्रन्ट लाइनमा पनि पठायो होइन, आफ्नो सैनिकहरूलाई अत्याधुनिक अहिलेको लेटेस्ट युद्धसँग कसरी ब्याटल गर्ने भन्ने कुरा पनि सिकाइरहेछ। टेक्नोलोजीको सबभन्दा बादशाह वेपन्समा भएको रसियाबाट टेक्नोलोजी लगेर पनि तपाईँको आफ्नो हतियारहरू बनाइरहेछ। त्यसले रसियालाई पनि हतियार बेचिरहेको छ, इरानलाई पनि हतियार बेचिरहेको छ। भनेपछि यो युद्धको सबै मेन कारण चाहिँ मेन केन्द्रमा इरान मात्रै होइन, त्यसको पछाडि ठुलो शक्ति छ र यो शक्तिले पनि केही न केही प्रभावकारी भूमिका खेल्छ यो युद्ध अन्त्य गर्नमा भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, thank you so much.
उहाँ हुनुहुन्थ्यो शम्भु प्रसाद भट्ट, परराष्ट्र मामिलाका जानकार। उहाँसँग मैले खास गरी यो सरकारले, खास गरी दुई तिहाई बहुमत नजिकको सरकारले परराष्ट्र नीतिका सम्बन्धमा र व्यवहारका सम्बन्धमा अपनाउनु पर्ने सचेतनाहरू या विषयवस्तुहरू र पश्चिम एसियामा जारी द्वन्द्वलाई पनि केही छुने प्रयत्न गरे। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।